त्यो कुन नाच हो बुवा, आफ्नो परिचयसँगै दिनु न।
यो मेरो नाम चाहिँ वीरबहादुर थापा।
हजुर, घर?
कपुरकोट गाउँपालिका वार्ड नम्बर 3।
हजुर।
कपुरकोट।
हजुर।
तल्लो बजार।
हजुर।
यो पैँसेरी नाच हो।
पैसेरी नाच होइन?
पैँसेरी नाच हजुर।
यो हजुरले यसरी नाचिरहँदा यो पुस्तालाई हस्तान्तरण गर्ने कुराहरू के भइरहेछ अहिले?
पुस्तालाई हस्तान्तरण गर्न खोजिरहेका हो।
हजुर।
तर पुस्ताले लिन खोजिरहेको छैनन्, यो पो छ त अप्ठ्यारो।
किन होला यो, के कारण होला केही त्यसमा?
यो अहिले कारण चाहिँ के भयो भनेपछि तपाईँको हरेक किसिमका यी मोबाइलहरू, हरेक किसिमका फेसबुकहरू, हरेक किसिमको यो आविष्कारको कारणले गर्दाखेरि यो जेनेरेसन भनौँ नयाँ जेनेरेसनले चाहिँ नलिने चाहिँ गरिरहेछ।
हजुर। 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 तर यस्तो हो नि, तपाईँहरूको यो जुन संस्कार छ, रीति छ, यहीलाई परिमार्जित गरेर विभिन्न फेसबुक लगायत सामाजिक सञ्जालमा राख्यो भने त झन् अझ धेरै टाढा जाने होइन र?
हजुर। त्यो हो।
हो।
तर अहिले चाहिँ अहिलेदेखि अलिअलि फेसबुकमा सञ्जालमा राख्दै भनेर भनिरहेछौँ हामीले, होइन?
हजुर हजुर।
राख्ने कोसिस गरिरहेछौँ।
हजुर।
उसलाई अब तपाईँको यिनी पत्रकारहरूलाई यो कुरा गरिरहेछौँ।
हजुर।
र अब कहाँसम्म सक्सेस हुने हो, कहाँसम्म सफल हुने हो।
हो। तर हामीले हाम्रो रीति र रिवाजलाई जोगाएनौँ भने कुनै दिन यस्तो पनि हुनेछ कि हाम्रो पुस्ताले के गरेको थियो अथवा हाम्रो पुस्ताले चलाइआएको त्यो रीति के थियो त्यो कुरा पनि थाहा हुने थिएन नि।
भयो नि त्यो त हुँदैन नि।
हजुर।
पुस्तालाई हस्तान्तरण गर्न सकिएन भने त हुँदैन बाबु।
हो।
जस्तै अहिले हाम्रो पालामा ढिकी जाँताले पिसेर कुटेर खान्थे, हो कि नै?
हजुर। हो।
हाम्रो पाला हाम्रो बाबुबाजेले ढिकीमा कुटेको, जाँतोमा पिसेको आटो पिठो खान्थे, ढिकीमा कुटेको चामल खान्थे।
हजुर। हजुर।
हामीले अहिले मिलमा पिसेको पिठो, मिलमा पिसेको आटो खान्छौँ।
हजुर।
अब पछि गएर यो पछिका जस्तै पछिका बालबच्चाहरूले यो ढिकी भन्या के हो, जाँतो भन्या के हो, त्यो त अब छँदैछन् र रहनै रहेको छैन।
हजुर।
अब तिनीहरूलाई त सपना हुन्छ, कसैले भन्यो भनेपछि त्यो कसले भने आउन् भन्ने हुन्छ।
हजुर। अनि यो नाच चाहिँ निकै पुरानो हो, यो नाच अब सबै ठाउँ देखिँदैन होइन, बिस्तारै यो हराउँदैछ।
हजुर।
यसलाई जगेर्ना गर्नको लागि हामीले के गर्नु पर्ला?
यसले अब अलिअलि चाहिँ गाउँपालिकाले पनि केही न केही गाउँपालिकाले पनि हेरिदिनु पर्यो।
हजुर।
गाउँपालिकाबाट सहयोगार्थ अथवा सहयोगै भनौँ न गरिदिनु पर्यो।
हजुर।
अनि पछाडिका जेनेरेसनले हामी गर्छौँ भनेर भन्नु पर्यो, तर हामीले पनि गर बा भनेर भन्न लगाउनु पर्यो।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि आगामी बसाइमा तपाईँसँग अझ धेरै छलफल गर्नेछौँ, होइन र?
हुन्छ,
ल हस्, नमस्कार।
मेरो धन्यवाद।
यो पैसरी हो कि?
ओ सर नमस्कार। हजुर, हेलो सर, नमस्कार नमस्कार। के छ, कता मेला हो? मेला आउनुभयो?
हजुर।
यो कुन नाच हुँदैछ सर यो? हजुर। ए के नाच हो यो? सिमलकुनाको भन्नु होइन, सल्यान सिमलकुनाको। ए ठिक छ सर, ठिक छ। चिन्नुभयो नि मलाई?
ए
के भयो यहाँ, के भएको?
हजुर,
यहाँ के भएको?
के भन्नु खाया त्यो त हो,
एउटै कहाँको होइन र?
जसलाई भए हल्लाउँदै हिँड्ने त्यो त हो नि।
ठिक छ। थमन।
हजुरले सोध्नु खोजेको कुन गाउँको नाच
हजुर
कुन गाउँको यो के नाच हो होइन?
ए यो वास्तवमा सोरटि नाच हो।
सोरटि नाच होइन?
हजुर, सोरटि नाच हो, सिमलकुनाको। हजुर, यही कपुरकोट गाउँपालिका 2 को।
ए यो सोरटि नाच हो भने यो लट्ठी जुन जुझाउने खास पहिला नै हो यो?
परम्परादेखि हो, पहिल्यैदेखि,
ए धेरै पुरानो छ होइन, आदिमकालदेखि। ए हजुर।
ऐतिहासिक कालदेखि अब यो।
अनि यहाँ जस्तै यो लट्ठी राखिसकेपछि पछाडि नाच्ने सुरु हुन्छ?
हजुर, त्यो लट्ठी अब यसरी विस्तार गरिसकेपछि नाच सुरु हुन्छ, पैँसरी नाच सुरु हुन्छ।
हजुर हजुर
त्यसपछि त्यो पैँसरी नाचो सिद्ध्याइसकेपछि त्यो सोरठीको त्यो जो सिँगारेको हुन्छ हो, त्यो नाचो सुरु हुन्छ।
हजुर। ए ल, अनि अहिले चाहिँ अब यो कुन फरक फरक गाउँको आउँछ यहाँ?
हजुर
फरक फरक गाउँको आउँछ यहाँ?
हजुर, फरक फरक गाउँको। हजुर,
ए अहिले कुन गाउँको यो?
यो सिमलको नाच।
ए सिमलकुना भने पारी कपुरकोटभन्दा उतातिर होइन? अनि कतिवटा नाचो आउँछ यहाँ लगभग?
नाचो तपाईँको अहिले त तपाईँको लगभग 20-25 वटा नाचो आउँछ हेर्नुहोस् यहाँनिर।
हजुर
दमारे सोरठीहरू लाएर हेर्नुहोस् अहिले जे होस् 1, 2, 3, 4, 5 वटा नाचो आइरहेको छ।
हजुर। ए अहिले 5वटा नाचो आइरहेको छ।
पोहोर सालभन्दा राम्रो लाग्यो नि मामा अहिले नाच, मेला राम्रो लाग्छ अहिले।
त्यसो भए मतलब यो तपाईँहरूको घर उतै हो?
हजुर, मेरो अमरसिंह राणा हेर्नुहोस्, म गर्पा यही अन्तर्गत पर्छु हेर्नुहोस् म।
नाम के हजुरको? हजुर।
हजुर, यही गर्पको परेँ म।
गाउँपालिका त
हजुर, गाउँपालिका कपुरकोट गाउँपालिका वार्ड नम्बर 2 गर्पा।
हस्, धन्यवाद।
चाहिँ अब ठ्याक्कै आउला क्या, 1-2 घन्टा पछाडि आउला है।
ल ल।
अब यो पछि फेरि सुरु हुन्छ नाच, सिँगार नाट्यहरू सुरु हुन्छ।
सिँगार नाच
एकछिन पछि, एकछिन पछि पछि हुन्छ।
लगभग 1-1.5 घन्टा त नाच्नुहुन्छ होइन।
अब एकछिन पछि हुन्छ, लगभग 1 घन्टा।